श्रीमद् भगवद् गीताको 7औं अध्यायको 14औं श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, दैवी हि एषा गुणमयी मम माया दुरत्यया। अर्थात् प्रकृतिका तीन गुणले युक्त मेरो दैवी शक्तिबाट पार पाउन अत्यन्त कठिन छ। यसैगरी श्रीमद् भगवद् गीताको 18औं अध्यायको 61औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, ईश्वरः सर्वभूतानां हृदयेशो अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्र आरूढानि मायया। अर्थात् हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। यही कुरा श्वेताश्वतर उपनिषदको पहिलो अध्यायको छैटौं श्लोकले भन्छ, सर्वाजीवे सर्वासंस्ते बृहन्ते अस्मिन् हंसो भ्रामते ब्रह्मचक्रे। अर्थात् समस्त जीवहरू भगवान श्रीकृष्णको त्यस मायाको ब्रह्मचक्रमा घुमिरहेका छन्। यस्तो दैवी शक्तिमयी मायाको प्रभावमा मनुष्यको अहंकार परिष्कृत हुन जान्छ अनि उसमा ममत्वको भावको प्रवेश हुन्छ, मेरो भन्ने भाव। अनि यही उहापोहमा मेरो मेरोको द्वन्द्वमा ऊ समूहमा आकर्षित हुन जान्छ। समूह बनाउने उसमा होड बाजिने हुन जान्छ। ऊ आफ्नो परिचयतर्फ लालायित हुन जान्छ। एउटा सानो उदाहरण हेरौँ। एउटै कोठाभित्र पनि यो मेरो स्थान अनि त्यो तेरो स्थान भनी ऊ आफ्नो प्रभुत्व देखाउन थाल्दछ। एउटै कोठाको मानसिकता भन्दा माथि गएमा अब ऊ भन्नेछ, यो मेरो कोठा अनि त्यो तेरो कोठा, मेरो कोठामा किन च्याएको हँ? अझै माथि जाउँ। अनि ऊ भन्ला, यो मेरो घर, त्यो तेरो घर। अनि शिकायत गर्ला, मेरो घरभित्र तेरो घरको रुखको हाँगा आयो। अझै माथि जाउँ। अनि भन्ला, यो मेरो गाउँ, यो मेरो टोल अनि त्यो तेरो गाउँ। शिकायत गर्ला, तेरो टोलको त्यो लफङ्गेले हाम्रो टोलको यसलाई यसो गर्यो उसो गर्यो। अब हेर्नुहोस् त, पहिलेका एउटै गाउँ टोलका सबै घर बस्ती एकजुट भए, समूहित भए अर्को गाउँ टोल विरुद्ध। अझै माथि जाउँ। अब सुरु भयो यो मेरो जिल्ला अनि त्यो तेरो जिल्ला। अब भने अघि दुश्मन भएका भए पनि एकै जिल्लाका सबै गाउँटोल वासीहरू सबै एकत्रित भए अर्को जिल्लाका बासिन्दाहरू विरुद्ध खनिन। अझै माथि जाउँ। अनि भन्ला, यो मेरो देश अनि त्यो तेरो देश। अब त ती पहिलेका दुश्मन भएका भए पनि सबै जिल्लावासीहरू एकै राष्ट्रभित्रको छातामुनि समूहित हुन गए। अब आवत जावत गर्न पनि पाइएन। मानवले मानवलाई भेट्न पनि भगवान श्रीकृष्णको यस लोकमा भिसा, पासपोर्ट जस्ता चाहिने भए। अब अझै माथि जाउँ। अब भन्ला, म यो महादेशको अनि त त्यो महादेशको, म एसियन त युरोपियन अनि त्यो अफ्रिकन। हुन सक्छ भविष्यमा अर्को मानव ग्रह पत्ता लाग्ला अनि फेरि हामी बाँधिनेछौँ अनि भन्ला, म पृथ्वीवासी अनि तिमी मङ्गलवासी। अनि यसै परिप्रेक्ष्यमा युद्ध होला, हजारौं मारिएलान्। अब भन्नुहोस्, तपाईको वास्तविक समूह चाहिँ कुन चाहिँ हो त? तपाईको पहिचान के हो? तपाईको पहिचान त्यो जिल्लावासी वा टोलवासी हो कि तपाईको पहिचानसँग कुनै राष्ट्रियता आबद्ध छ? कि तपाईको पहिचान कुनै महादेशीय उपनामको द्योतक हो वा तपाई पृथ्वीवासी हो? अर्थात् तपाईको समूह त तपाईले अवलोकन गर्ने अहिलेको तपाईको मानसिक स्थिति पो रहेछ, हैन र? त्यसो भए अब भन्नुहोस्, तपाईको वास्तविक समूह चाहिँ कुन हो?
तपाईको पहिचान के हो? प्रहरी थानामा थुनुवाहरूबीच पनि तुरुन्तै समूहको निर्माण हुन जान्छ। हामी थुनुवा अनि तिनीहरू प्रहरी, अनि उपसमूह, हामी डाका मुद्दावाला, हामी बलात्कारी मुद्दावाला अनि तिनीहरू ज्यान मुद्दावाला। म बाहुन, म जनजाति, म पहाडी अनि त्यो मधेसे, म नेपाली, म भारतीय अनि त्यो अमेरिकन, म हिन्दू, म मुस्लिम अनि त्यो इसाई। यी सब के हुन्? के हो यो? सनातन धर्मशास्त्रले यसको बारेमा के भन्छ त? त एक आत्मा होस् र तेरै कर्मानुसार तैँले यो शरीर पाएको छस्। तेरो शरीर 8 तत्त्वले बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि अनि यो झुठा अहंकार। यही झुठा अहंकारले नै तँलाई समूहमा बाँधिन उक्साउँछ, तँलाई तेरो पहिचान खोज्न लगाउँछ, तँलाई कुनै वर्ग उन्मुख गराउँछ। यही झुठा अहंकारले नै तँलाई उजण्ड बनाउँछ। झुठा मिथ्या समूहगत भागबण्डमा तँलाई यति उग्र बनाउँछ कि तेरो मनुष्यता मात्र खोज्दैन, तँलाई घोर अपराधी बनाई तेरो यस जन्मसहित परलोक पनि भयावह बनाउँछ। जसै घोर कलियुग लाग्दै जान्छ, सनातन धर्मको शास्त्रीय निर्देशन वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण विश्व नै एक परिवारको वास्तविक ज्ञान ओझेलमा पर्नेछ। यही झुठा अहंकार रूपी तेरो आफ्नै आठौं शक्ति झुठा अहंकार बलवान हुनेछ। म नेपाली त भारती, म बाहुन छेत्री त जनजाति, म पहाडी त मधेसे जस्ता मानसिकता प्रगाढ हुनेछ। तमा समूहगत भावनाको हावी हुनेछ। तमा पहिचानको उद्वेग प्रबल हुनेछ। त्यो भौगोलिक क्षेत्र जुन लाखौं वर्षदेखि त्यही थियो र लाखौं वर्षपछि पनि त्यही रहनेछ, तेरो मानसिकतामा मात्र मेरो र तेरो भनी विभाजित गराउन खोज्दैछस् र विभाजित हुनेछ पनि। त दङ्ग पर्नेछस्, के के नै पाए भनेर मक्ख पर्नेछस्। तर प्याट्ट कालगतिले त मर्नेछस्। अब भन, तैँले के पाइस? तँलाई यस लोकमा त सबैले केही दिनमै बिर्सनेछन्। त जस्ता त कालखण्डमा कति आए कति गए, तर फेरि अर्को त जस्तै झुटा अहंकार ग्रसित मूर्ख आउनेछ। तैँले विभाजन गरेको जमिनको भौगोलिक सिमाना पुनः विभाजन गर्नेछ। सायद एकीकरण गर्ला वा विभाजन, तर जमिन त्यही छ, लाखौं वर्षदेखि त्यही छ र त्यही रहनेछ। तर त्यसको मानसिकतामा मात्र विभाजित भएको छ र यसमा त्यो दङ्ग पर्नेछ अनि फेरि अर्को आउनेछ र त्यसै गर्नेछ। यही नै भइरहेको छ, यही नै भएको थियो र यही नै हुनेछ। मेरो जग्गा तेरो जग्गा, मेरो देश तेरो देश। नेपाल जस्ता राष्ट्र बने, भारत बन्यो, एसिया बने, युरोप बने, तर त्यो ती मनुष्यको मानसिकतामा मात्र निर्मित भौगोलिक परिधिभित्र रहेका जमिन त्यही छन्। लाखौं वर्ष पहिले त्यही थिए, त्यही छन्, त्यही रहनेछन्। मेरो तेरो भन्ने लाखौं जन्मिए मरिगए, त पनि मेरो तेरो भन्दा भन्दै मरिजानेछस्। तँलाई मेरो र तेरोको भावनामा भ्रमित गराई लडाई आफ्नो दुनो सोझ्याउनेले त केही पाउला, तर भन त तैँले के पाइस? असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। अर्थात् असत्यबाट सत्यतर्फ उन्मुख हौं, अँध्यारोबाट उज्यालोतर्फ जाउँ, मृत्युरूपी चक्रबाट अमृतमय शाश्वत धर्ममा जाउँ। भगवान श्री कृष्ण भन्नुहुन्छ, मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, मामेव यस्यासि सत्यम ते प्रतिजाने प्रियोषि मे। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो नै पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग नै आउनेछौ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएकाले तिमीलाई म यो वचन दिन्छु। सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज, अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरा शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्दछु। नडराऊ, सत्य बोध गरौँ, सत्य लक्ष्यतर्फ उन्मुख हौँ, भगवान श्री कृष्णको चरणमा शरणागत हौँ। सत्य चिनौ, आफूलाई चिनौ, म आत्मा हुँ भन्ने चिनौ, भगवान श्री कृष्णको शरणमा परौँ। यही नै शाश्वत सत्य हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत।
विद्यन्धनः कपर्दिनो विशल्यो मानवागुंहुत।